राष्ट्रको एकीकृत विकास हाम्रो परिकल्पना।
सूचनाले सुसूचित नेपाली जनता र भ्रष्टाचार मुक्त सार्वजनिक निकाय बनाउने हाम्रो लक्ष्य।
भ्रष्टाचार र सूचनाका हक विरुद्धका गतिविधिलाई सम्बन्धित निकायमा जानकारी गराई समस्याको समाधान खोज्नु हाम्रो कार्यक्रम।
RTI aid international Nepal private लिमिटेडको एउटा प्रयास। रेडियो कार्यक्रम सूचनाको हक तथा एकीकृत विकास।
रेडियो कार्यक्रम सूचनाको हक तथा एकीकृत विकास। रेडियो राजधानी 100.6 मेगाहर्जमा प्रत्येक हप्ताको सोमबार बिहान 8 देखि 8:30 सम्म सुन्न नभुल्नुहोला।
यो कार्यक्रम www.radiorajdhani.com.np मार्फत विश्वभर सुन्न सकिन्छ।
त्यसैगरी स्थानीय एफएम मार्फत यो कार्यक्रम देशभर प्रत्यक्ष रूपमा सुन्न सकिनेछ।
रेडियो कार्यक्रम सूचनाको हक तथा एकीकृत विकास।
रेडियो कार्यक्रम सूचनाको हक तथा एकीकृत विकास।
कार्यक्रम संरक्षक पूर्ण भुजेल र कविराज खड्का लगायत म कार्यक्रम प्रस्तोता कर्ण नेपालीका साथ।
श्रोता, सूचनाको हक तथा एकीकृत विकास नामक यो रेडियो कार्यक्रमको विशेष अंकमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। श्रोता, यो विशेष कार्यक्रम अन्तर्राष्ट्रिय युवा दिवस 2014 को सन्दर्भमा नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय युवा नागरिक समाजको संयुक्त पहल तथा RTI aid international Nepal प्रालीको प्राविधिक सहयोगमा निर्माण गरिएको हो। यो कार्यक्रम पालुङ एफएम 107.2 मेगाहर्ज, रेडियो शुक्लाफाँटा 99.4 मेगाहर्ज, रेडियो फेरी 98.6 मेगाहर्ज र 102.7 मेगाहर्ज, युके एफएम 107.8 मेगाहर्ज र रेडियो राजधानी 100.6 मेगाहर्जबाट यहाँहरूले सुनिराख्नु भएको छ। श्रोता, आजको कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ मनोवैज्ञानिक विनोद पौडेल। प्रस्तुत छ अन्तर्राष्ट्रिय युवा दिवस 2014 को मूल नारा युवा र मानसिक स्वास्थ्य विषयको वरिपरि रहेर गरिएको कुराकानी। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
अहिले जस्तो मानसिक स्वास्थ्य र युवा मूल नाराका साथमा चाहिँ हामीले अन्तर्राष्ट्रिय युवा दिवस 2014 मनाइरहेका छौँ। यो मानसिक स्वास्थ्य र युवा मूल नाराको सार्थकता बारेमा अलिकति बताइदिनुहोस् न साइकोलोजिस्टको रूपमा।
हजुर, राम्रो प्रश्न छ यो।
हजुर
जुन युवा भन्ने बित्तिकै देशको एउटा जनशक्ति अथवा देश विकास गर्नको लागि चाहिने एउटा शक्तिको रूपमा लिइन्छ।
हजुर
जब युवाहरूले नै देशमा परिवर्तन ल्याउन सक्छ, विकास गर्न सक्छ। अब युवाहरूको अहिलेको यो जुन सान्दर्भिकताको तपाईँले कुरा गरिरहनु भएको छ नाराको, यो एकदम उपयुक्त छ।
हजुर हजुर
किनभने जबसम्म मान्छेको मन मस्तिष्क स्वस्थ रहन्छ, तन्दुरुस्त रहन्छ, अनि मात्रै उसले उत्पादनशीलता विकास गर्न सक्छ अथवा धेरै उसले सकारात्मक क्रियाकलापहरू गर्न सक्छ।
हजुर हजुर
जब उसको मन मस्तिष्क नै अलिकति समस्याग्रस्त हुन थाल्छ, त्यसपछि उसमा अनेक खालका मानसिक समस्याहरू आउँछ, जसले गर्दाखेरि उसको सृजनशीलतादेखि उसको समग्र जीवन पक्षलाई नै नकारात्मक बाटोतिर जान्छ।
हजुर हजुर
र यस सन्दर्भमा हेर्दाखेरि अहिलेको जुन अन्तर्राष्ट्रिय युवा दिवसको नारा छ, युवा मानसिक स्वास्थ्य सुस्वास्थ्य, यो एकदम उपयुक्त नारा जस्तो मलाई लागिरहेछ।
हजुर हजुर। जस्तो अब नेपालका युवाहरूको अवस्था, मानसिक स्वास्थ्यको अवस्था कस्तो पाउनु भएको छ यहाँले?
यो अहिले अलि भन्नलाई दुःख पनि लाग्छ मलाई यसमा चाहिँ।
हजुर हजुर
हाम्रो देशमा युवाहरू पढ्छन्, अध्ययन गर्छन्, युनिभर्सिटी सक्छन् अथवा आफ्नो पढाइहरू सक्छन्, ग्रेजुएसन सक्छन्, त्यसपछि रोजगारीको अवसर यहाँ छैन।
हजुर हजुर हजुर
धेरैतिर भौतारिरहनु परेको छ, जसले गर्दा उनीहरूमा आफ्नो जुन लगानी गरेर पढेको हुन्छ, आमा बुवाको एक्सपेक्टेसन हुन्छ, ती कुराहरू पुरा नहुँदाखेरि एक किसिमको मानस मनमा चाहिँ फ्रस्ट्रेसन टाइपको त्यस्तो खालको समस्याहरू विकास हुने, जसले गर्दा उनीहरूलाई चिन्ताको विकृतितिर पनि जान सक्ने, कति त उदासीनतातिर पनि जान सक्ने, यी विविध कुराहरू देखिन्छ।
हजुर हजुर हजुर
र कतिले त अब सङ्घर्ष गर्दा गर्दा नभएर जीवनदेखि आजित भएर आत्महत्या गर्न पनि पुगिरहेछ।
हजुर हजुर
जसले गर्दाखेरि यो हाम्रो देशको सन्दर्भमा हेर्दाखेरि धेरै अहिले युवा जनशक्तिहरू चाहिँ त्यही अब यहाँ केही अवसर नदेखेर चाहिँ अनेक यो खाडी राष्ट्रदेखि मलेसिया, यो अलि तल्लो लेभलको लेबर काम गर्नको लागि पढेको लेखेको मान्छे पनि त्यतातिर जान प्रेरित भइरहनु भएको छ।
हजुर हजुर हजुर
जुन चाहिँ उनीहरूको आफ्नो फ्रस्ट्रेसन, यहाँ बसेर जिउने वातावरण नभएर त्यसको लागि पनि उनीहरू युवाहरू विदेशी रहे जस्तो मलाई लागिरहेछ।
हजुर हजुर। अब जस्तो युवाहरूको मानसिक स्वास्थ्य चाहिँ एउटा मानसिक स्वास्थ्यमा असर पर्नु अथवा मानसिक रूपमा कमजोर रहनुको प्रमुख कारण चाहिँ बेरोजगारी पनि हो भन्ने खालको कुरा गर्नु होइन।
हजुर हजुर।
अरू कस्ता कस्ता कारणहरू हुन सक्छन् जसले गर्दा युवाहरूको मानसिक स्वास्थ्यमा असर परेको होस्?
अहिले अन्य कारणहरूमा चाहिँ हाम्रो यो राजनीतिक कारणहरू, जुन अब यो युवाहरूलाई चाहिँ चुनावको बेलामा नेताहरूले अनेक प्रलोभन देखाएर चाहिँ प्रयोग गर्ने, पछि अब चुनाव जितेर गएपछि वास्ता नगर्ने, जसले गर्दा उनीहरूमा चाहिँ अलिकति रिस आक्रामक टाइपका व्यवहारहरू त्यस्तो पनि देखिएको पाइएको छ।
हजुर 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 हजुर
अनि अन्य यो सामाजिक कारणहरू पनि छन्।
हजुर
हाम्रो देशको सन्दर्भमा हेर्दाखेरि चाहिँ अब यो विभिन्न जात जातिका कुराहरूलाई लिएर होइन, अनि यो छुवाछुतका कुराहरूलाई लिएर उनीहरूका यो पूर्वाग्रही भावनाहरूले गर्दाखेरि चाहिँ कतिपय युवाहरूलाई चाहिँ त्यो सामाजिक कारणले गर्दाखेरि पनि मनमा मानसिक अवस्थालाई चाहिँ अलिकति नकारात्मक बाटोतिर लगेको जस्तो पाइएको छ।
हजुर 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 हजुर। जस्तो यहाँले बोल्ने क्रममा जस्तो सामाजिक हाम्रो परम्परा रीतिस्थितिले पनि युवाहरूमा चाहिँ मानसिक रूपमा तनाव दिएको हुन्छ अथवा साइको सोसियल रूपमा कमजोर बनाएको हुन्छ भन्ने खालको कुरा गर्नुभयो। त्यसो भएदेखि यहाँको विचारमा एउटा एमबीबीएस डाक्टर चाहिँ मानसिक समस्याको उपचार गर्ने प्रमुख व्यक्ति अथवा नेता को कसलाई प्रमुख रूपमा लिन सकिन्छ?
अब मानसिक समस्याको उपचारै गर्ने कुराहरूमा गर्नु पर्दाखेरि त साइकाट्रिस्ट डाक्टरहरू नै पर्नुहुन्छ।
हजुर
अब नेताहरूले भनेको चाहिँ आफ्नो स्वार्थ पूर्तिको लागि चाहिँ युवा जनशक्तिहरूलाई प्रयोग गरेर विभिन्न प्रलोभन देखाएर प्रयोगमा ल्याएर त्यसपछि त्यतिकै छोडिदिने अवस्था रहन्छ, जसले गर्दा उनीहरूको मनस्थितिमा चाहिँ झन् नकारात्मक अब अथवा साइकोसोसल, तपाईँले अघि नै भनिहाल्नु, साइकोसोसल प्रब्लम हुने किसिमको वातावरण पनि सिर्जना गराएको जस्तो देखिन्छ।
हजुर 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 हजुर। जस्तो यहाँले अघिल्लो खण्डमा भन्नुभयो, जस्तो हाम्रो सामाजिक रीतिस्थिति परम्परा होइन, यी नराम्रा अभ्यासहरूले पनि युवामा असर गरेको छ।
हजुर हजुर,
यसो भनिराख्दाखेरि त वास्तवमा देशका नेताहरू पनि युवाहरूको मानसिक समस्या उपचार गर्नमा त योगदान पुग्न सक्छ नि।
त्यो तपाईँको प्रश्न सही नै हो, तर त्यो युवाहरूको मानसिक समस्या उपचार गर्नलाई नेताहरूले पनि सक्नुहुन्छ, किनकि नेताहरूले अलि सही किसिमले युवाहरूको समस्या के छ त, उनीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, देश विकासमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने स्पष्ट भिजनका साथ नेता अथवा राज्यले चाहिँ व्यवस्था गरिदियो भने चाहिँ उनीहरूको जुन तनाव छ, बेरोजगार बस्नु परेको पीडा छ अथवा अन्य सामाजिक तनावहरू छ, त्यो तनावहरू चाहिँ ऊ आफ्नो काममा व्यस्त भयो भने ऊ भुल्छ।
हजुर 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 हजुर
एउटा भनाइ छ नि, यो उर्दूमा भन्छ, खाली दिमाग शैतान की घर भनेर।
हजुर
जब मान्छे त्यत्तिकै बस्नु परेपछि उसमा अनेक खालका सोचहरू आउँछ, राम्रा नराम्रा सोचहरू आउँछ।
हजुर
विशेष गरेर अब त्यो अवसर केही नपाउँदाखेरि अथवा आफू इङ्गेज हुन नपाउँदाखेरि चाहिँ उसमा नकारात्मक सोच बढी आउने भावनाले, त्यो भावनाले यदि नेताहरूले चाहनुभयो भने युवाहरूको मानसिक समस्यालाई चाहिँ स्वस्थ तन्दुरुस्त रूपले राखेर अझ विकास गरेर देश विकासलाई पनि अगाडि बढाउन सक्नुहुन्छ।
हजुर हजुर। यसो भन्दाखेरि हामी यसो भन्न सकिन्छ, जस्तो यहाँले भनिराख्दाखेरि जस्तो प्रिभेन्टिभमा चाहिँ नेताले गर्न सक्छन्, क्युरेटिभ चाहिँ डाक्टरले नै गर्नुपर्छ।
हजुर हजुर। अब डाक्टरले भन्दा पनि अब कतिपय मानसिक समस्याहरू चाहिँ डाक्टरमा नजाँदा पनि आफ्नै साथीभाइले, घर परिवारले राम्रोसँग व्यवहार गरिदियो, उसलाई ध्यान दिएर सुनिदियो, उसका समस्याहरू बुझिदियो र त्यही उनले उसलाई त्यही अवस्था अनुसार चाहिँ उसलाई भावनात्मक सहयोग पुर्याउँदै गयो भने चाहिँ परिवार साथीहरूबाट पनि उसका एक हदको मानसिक समस्या ठिक हुन सक्छ।
हजुर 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 हजुर।
अब डाक्टरकोमा जाने भने त एकदम सीमित केसहरू, जुन चाहिँ कडा खालका मानसिक समस्या भएका, बाटाबाट दौडेर हिँड्ने खालका समस्याहरू भएका, त्यस्ता चाहिँ धेरै यो डाक्टरहरूकोमा आइरहेको हुन्छ।
म पुनः अलिकति एउटा प्रश्नलाई दोहोऱ्याउन चाहन्छु, जस्तो कि अहिले कस्ता कस्ता समस्याहरू चाहिँ युवाहरूमा देखिएका छन्, स्पेसिफिक टेक्निकल हिसाबले भन्नुहोस् न।
अब टेक्निकल हिसाबले भन्नुपर्दा त धेरै अहिले यो चिन्तासँग सम्बन्धित विकारहरू, उदासीनता अथवा डिप्रेसन भन्छ, उदासीनतासँग सम्बन्धित विकारहरू, यी यस्ता खालका विकारहरू प्रमुख रूपमा पाइएको छ, जसले गर्दा तपाईँले विभिन्न न्युजहरूमा नि सुन्नुहुन्छ, कतिपय आत्महत्या गरे, के पोइजन खाए अथवा अरूलाई चाहिँ हार्म पुर्याउने अथवा हानि गर्ने किसिमका व्यवहारहरू, आक्रामक व्यवहारहरू गरे, अरूलाई मारे भन्ने कि हत्या भयो भन्ने कुराहरू जुन सुनिरहनु भएको छ, यिनै मानसिक विकृतिको अथवा मानसिक समस्याको चाहिँ उपजहरूको रूपमा लिन सकिन्छ।
हजुर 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 हजुर
र अझ यो अहिलेको विभिन्न जिल्लाहरूमा म आफै जाँदा पनि र न्युजहरू हेर्दाखेरि पनि यो किशोर अवस्थामा प्रवेश गरिसकेपछि चाहिँ बालबालिका अथवा युवाहरू चाहिँ यो लभ प्रेममा पर्ने अवस्था छ।
प्रेम। हजुर
अब प्रेम सक्सेस, अनसक्सेस, फेलियर जे हुन सक्छ।
हजुर।
यदि फेलियर भइदिइहाल्यो भने चाहिँ कतिपय अवस्था चाहिँ सोच्दै नसोच्दै आत्महत्या गरिदिने, जसले गर्दा आत्महत्या पनि त्यसरी युवा जनशक्तिहरूले चाहिँ आत्महत्या गरिरहेको पनि देखिएको छ।
हजुर। हजुर।
अब यो विभिन्न समस्याहरू छ र कतिपय अवस्थामा चाहिँ अब महिलाहरूलाई धेरै अहिले पीडा छ, गाउँमा महिलाहरू मात्रै बस्नु परेछ, जसले गर्दाखेरि हस्बेन्डहरू बाहिर काममा गएको र धेरै कामको बोझ, ती कारणले गर्दा महिलाहरूमा चाहिँ यो रूपान्तरित विकार भन्छ, बेहोस हुने समस्या अथवा बक्नी ओर्ने, देवी देवता लागेको जस्तो देवी चढ्ने ओर्ने, त्यस्ता खालका समस्याहरू महिला, विशेष गरेर महिलामा चाहिँ यस्ता समस्या बढी देखिएछ।
हजुर। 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 अब यो मानसिक समस्या चाहिँ कस्तो खालको समस्या हो? यसलाई के निको नै नहुने हो कि अथवा कस्तो रहन्छ यसको नेचर?
कति राम्रो प्रश्न गर्नुभयो।
हजुर।
मानसिक समस्या भनेको चाहिँ राम्ररी उपचार गर्यो भने समयमै उसको समस्यालाई चाहिँ बुझेर त्यही अनुसारको सेवा पुर्याइदियो भने सजिलै त्यो निको हुन सक्छ।
हजुर।
र कतिपय अप्ठ्यारा समस्या हुन्छ, कडा खालका मानसिक समस्या भएकोलाई चाहिँ अलि लामो समयसम्म औषधि खुवाउनु पर्ने हुन सक्छ।
हजुर।
यदि कम कडा सामान्य मानसिक अवस्था जस्तै एन्जाइटीको यो पहिलो अवस्था अथवा चिन्ता विकारको पहिलो अवस्था, उदासीनताको पहिलो अवस्था, अन्य साइकोसोसल मनोसामाजिक समस्या भएको अवस्थामा चाहिँ हस्पिटलै नगइकन मनोविमर्श काउन्सिलिङ गरेर चाहिँ ती समस्याहरू कम गर्न सकिन्छ।
हजुर। हजुर। अहिले जस्तो यहाँ अब साइकोलोजिस्टको रूपमा धेरै लामो समयदेखि काम गरिराख्नु भएको छ र अब सरकारी गैर सरकारी निकायहरूसँग मिलेर पनि काम गरिराख्नु भएको छ। यस क्रममा जस्तो गैर सरकारी संस्थाहरूले त विभिन्न ठाउँमा जस्तो साइकोलोजिस्टहरू एउटा काउन्सिलिङ सेवा सुविधाहरू दिएको पाइन्छ, सरकारी निकायको कस्तो पाउनु भएको छ यहाँले?
अहिले सरकारी निकायको चाहिँ यसमा केही खासै जिल्लातिर त्यस्तो मनोसामाजिक सेवालाई काउन्सिलिङ गर्न सक्ने, साइकोथेरापी गर्न सक्ने मान्छेहरू छैन सरकारी निकायमा।
हजुर। हजुर।
र विभिन्न एनजिओ आइएनजिओहरूले चाहिँ जिल्ला लेभलमा पनि गाविसहरूमा पनि मनोसामाजिक कार्यकर्ता, मनोविमर्शकर्ता र साइकोलोजिस्टहरू राखेर मनोशिक्षा दिने अनि उनीहरूलाई चाहिँ काउन्सिलिङ गर्ने, भावनात्मक सहयोग पुर्याउने त्यस्तो कामहरू गरिरहेछ।
हजुर। हजुर।
यदि समस्या हाम्रो देशको अवस्थालाई हेर्दाखेरि यो 10 वर्षे जुन सशस्त्र जनयुद्ध थियो, त्योभन्दा पछाडिको अहिले तरल अवस्थाहरू, देश कता गइरहेछ भन्ने चिन्ता युवा जनशक्तिहरूमा त्यस्तो खालको धेरै चिन्ता छ, जसले गर्दा विभिन्न सामान्य स्टडीहरू एक दुईवटा जिल्लामा गर्दाखेरि पनि हेर्दाखेरि पनि यो माइल्ड टु मोडरेट भन्छ मेन्टल समस्या भएको व्यक्तिहरू चाहिँ धेरै भेटिएको छ, जुन डिप्रेसन एन्जाइटीमा अब भेटिएछ।
हजुर। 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 हजुर।
तर उपचार गर्ने अथवा उनीहरूलाई सहयोग गर्न सक्ने जनशक्तिहरू चाहिँ एकदम कम छ, जसले गर्दा उनीहरूको चाहिँ त्यो समस्या बढ्दै गएर कडा खालको मानसिक समस्याको रूप लिने, बाटा बाटा दौडिने, कोहीले आत्महत्या गर्ने त्यस्तो खालको अवस्था देखिया छ।
हजुर। हजुर।
यसमा राज्यले चाहिँ जिल्ला नभए पनि गाविस स्तरमा अथवा हेल्थ पोस्ट स्तरमा नभए पनि जिल्ला स्तरमा एउटा एउटा मनोविमर्शकर्ता राखिदियो भने पनि धेरै हदसम्मको मनोसामाजिक समस्या कम भएर व्यक्तिले आफ्नो ज्यान आफै लिने क्रम आत्महत्या रोक्न सक्ने पनि अवस्था हुन सक्छ।
हजुर। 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 भनेपछि जस्तो अहिले अब सरकारी निकायले मनोसामाजिक विमर्शकर्ता परामर्शकर्ता उपलब्ध गर्न सकेको छैन,
छैन,
तर समस्या चाहिँ भने त्यस बढ्दै गइरहेको छ।
बढ्दै गइरहेछ।
म यहाँलाई अर्को एउटा प्रश्न गर्न चाहन्छु, जस्तो मानसिक समस्याका लक्षणहरू चाहिँ कस्ता कस्ता हुन्छन्?
यो मानसिक समस्याका लक्षणहरू अवस्था अनुसार, घटना अनुसार, व्यक्ति कुन घटनाबाट प्रभावित भएको छ त्यो अनुसारले फरक फरक हुन पनि सक्छ।
हजुर।
र यदि द्वन्द्व अथवा अहिले जुन हाम्रो यो तत्कालै घटेको एउटा घटना छ, सिन्धुपाल्चोकको यो घटना छ, अब द्वन्द्व यस्ता खालका यो प्राकृतिक प्रकोपबाट प्रभावित व्यक्तिहरूमा चाहिँ यो आघातजन्य ट्रमासँग सम्बन्धित लक्षणहरू बढी देखिन्छ।
हो। हजुर। हजुर।
जस्तै उनीहरू सुत्न नसक्ने, डरलाग्दो सपना, निदाइहाल्यो भने डरलाग्दो सपना देख्ने, कसैसँग बोल्न नसक्ने, छिटछिट पसिना आउने, यस्तो खालको समस्याहरू उनीहरूमा देखिन्छ भने अन्य यो मानसिक समस्या अथवा उदासीनताबाट ग्रस्त व्यक्तिहरूमा चाहिँ उनीहरूलाई निद्रा नलाग्ने, एक्लै बस्न मन पराउने, कम बोल्ने, अनि त्यसपछि खानाको रुचि नहुने, अनि झोक्राएर बस्ने, यस्तो खालको समस्याहरू देखिन्छ।
हजुर।
र अन्य अब यो रिस आक्रामक यी कुराहरूमा चाहिँ अब त्यो जस्तो अरूलाई जाइ लाग्ने, अनि जतिखेर पनि यो आफूलाई ब्यालेन्समा राख्न नसक्ने, सन्तुलनमा राख्न नसक्ने, झट्ट रिसाइहाल्ने, एकैछिनमा मुड चेन्ज हुने भनेर भन्छ नि, त्यस्तो खालको समस्याहरू चाहिँ बढी, लक्षणहरू चाहिँ बढी देखिरहेछ।
हजुर। हजुर। हो।
यहाँले भनिसक्नु भएको छ अब जस्तो कस्तो खालको असर परेको हो, के कारण हो, त्यसकै आधारमा चाहिँ मानसिक समस्याका लक्षणहरू देखिन्छ भनेर त यहाँले भनिसक्नुभयो। यद्यपि जस्तो अहिले बेरोजगार युवाहरूमा कस्ता खालका लक्षणहरू छन् र त्यसलाई अलिकति कोप गर्नको लागि युवाहरूले कस्तो स्ट्राटेजी लिनुपर्छ जस्तो लाग्छ?
हजुर, बस साह्रै राम्रो प्रश्न सोध्नुभयो। बेरोजगार युवाहरूमा चाहिँ सबभन्दा बढी भनेको चाहिँ मैले भेटेको उसमा मसँग आउने भाइ बहिनीहरूकै कुरा गर्दाखेरि पनि फ्रस्ट्रेसन छ, लाइफप्रति पनि फ्रस्ट्रेसन छ, भविष्य के होला, मेरो भविष्य कता जाला भन्ने उनीहरूलाई ठुलो चिन्ता छ।
हजुर, फ्रस्ट्रेसन। हजुर हजुर हजुर
अब गाउँबाट आएर यहाँ पढाइ हुन्छ, पढाइसकेका हुन्छ, पढाइसकिसक्दा कतै अवसर पाए हुँदैन, सानो सानो जागिर गर्छु भन्दा पनि यहाँ छैन क्या, अवसर पाउने ठाउँ छैन, ठाउँहरू छैन, जसले गर्दा उनीहरूलाई फ्रस्ट्रेसन छ। त्यही फ्रस्ट्रेसनले गर्दाखेरि उनीहरूलाई बिस्तारै बिस्तारै त्यो चिन्तासँग सम्बन्धित समस्याहरू बढी हुन्छ। अब रिस, झनक्क रिस उठ्ने, निन्द्रा कम हुने, अनि त्यस पछाडि एकदम त्यो सास फेर्न कहिले कहिले चाहिँ त्यो सास फेर्न गाह्रो भए जस्तो हुने भनेर मसँग आउनेहरूले भन्छ कि म त के दम भयो कि क्या हो भनेर पनि आउँछन्, सास फेर्न गाह्रो भए जस्तो हुने, त्यस्तो खालको लक्षणहरू यो चिन्तासँग सम्बन्धित कुराहरूमा चाहिँ बढी उनीहरूलाई लक्षणको रूपमा देखिन्छ।
हजुर। जस्तो अहिले युवाहरूले अब कसरी के तपाईँले के बताइदिन सक्नुहुन्छ ताकि अहिले रेडियो सुनिरहेका युवाहरूले चाहिँ आफूलाई चाहिँ त्यस्तो अवस्थाबाट कोप गर्न सक्ने के के विधिहरू हुन सक्छन्?
अब सामनाका रणनीतिको कुरा गर्दाखेरि चाहिँ युवाहरूले सबभन्दा अहिले गरी पनि रहेको र आफ्नो समस्या आफैले म्यानेज गरिरहेको चाहिँ के छ भन्दा उनीहरूको यो पियर ग्रुप भन्छ नि, दौतरी समूह, हरेक कुरा उनीहरूले साथीहरूसँग सेयर गर्छ।
हजुर
अब सकेसम्म साथीहरूसँग मनमा लागेका दुःख पीडा सुखहरू त्यो बाँड्ने, हाँसखेल गर्ने, अनि त्यस पछाडि रमाइलो कुराकानीहरू गर्ने, कहिले कहिले अब धेरै चिन्ता लागिरहेछ भने त्यो ठाउँ छोडेर अन्त बाहिरतिर निस्किने, गीत सुन्ने, पत्र पत्रिका पढ्ने, केही आफ्नो भावनाहरू कोही छ मान्छे भेटिएन भने कुनै डायरीमा लेख्ने, त्यसरी पनि आफूलाई सामना गर्न सक्छ त्यो मानसिक हजुर विधिहरू भयो।
हजुर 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 हजुर। यो चाहिँ विधिहरू भयो। हजुर, अरू केही थप विधिहरू हुन सक्छन्?
थप विधिहरू भनेको चाहिँ अब युवा उसलाई चाहिँ अब खेलकुदहरूमा लाग्नेहरूमा त्यो खेलमा लाग्ने र अन्य भनेको चाहिँ बिहान उठेर श्वास प्रश्वासको व्यायाम, रेस्पिरेटरी एक्सर्साइज भन्छ।
हजुर
सबभन्दा यो चिन्ता र यो तनावहरूलाई व्यवस्थापन गर्ने चाहिँ श्वास प्रश्वासको व्यायाम हो।
हजुर
अनि श्वास प्रश्वासको व्यायाम गर्ने, लामो लामो सास तानेर पुरा सास बाहिर फाल्ने, यो 5-10 मिनट यो गऱ्यो भने उपयुक्त हुन्छ। पानी पर्याप्त पिउने, अनि बिहान अलिकति शारीरिक एक्सर्साइज गर्ने, जसले गर्दा उनीहरूको मानसिक सुस्वास्थ्यलाई पनि कायम राख्नलाई मद्दत पुर्याउँछ।
हजुर हजुर। अनि खानपानका कुराहरूसँगको चाहिँ कस्तो छ यो सम्बन्ध? कहिले जस्तो आफै पनि त कहिलेकाहीँ मानसिक समस्याहरू आफै बिउजाउने पनि त हुन सक्ला, के छ यस्तो?
एकदम अहिले देखेकै त्यस्तै छ, त्यही फ्रस्ट्रेसनमा जान्छ अनि यो कुलतमा फस्ने के। अब उसले समस्या आयो, त्यो समाधान देख्दैन, अवसर पाउँदैन, जसले गर्दाखेरि आज अलिकति पिउँ भन्यो पियो, अथवा केही तानु भन्यो, त्यसले गर्दा उसलाई अलिकति आनन्द हुन्छ, एकछिन भुल्छ र गर्दा गर्दै भोलि पनि त्यही गर्छ, गर्दा गर्दै उसलाई लतमा लाग्छ र कुलतमा फस्छ।
हजुर हजुर
अब यस्तो अवस्थामा चाहिँ यदि समस्यै छ भने पनि अब त्यो कुलतमा जानु अथवा त्यो पिउनु भनेको चाहिँ क्षणिक समाधान मात्रै हो, यसले दीर्घकालीन समाधान दिँदैन।
हजुर, मात्रै दिँदैन।
जसले गर्दा बरु बिहान उठ्ने, एक्सर्साइज गर्ने, साथीहरूसँग मनका कुराहरू भन्ने, त्यो गर्यो भने त्यो सकारात्मक सामना भयो।
हो,
यदि यो चुरोट खाने, खैनी खाने अथवा अन्य ड्रग्सहरू युज गर्ने, रक्सी अल्कोहल खाने यो गर्यो भने चाहिँ यो क्षणिक समाधान मात्रै हो, यसले चाहिँ दीर्घकालीन रूपमा मानसिक समस्यालाई झन् बढाउँछ, यसले घटाउँदैन।
एकदम। कार्यक्रममा हामी लगभग अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ र यहाँले भन्न चाहेकै कुरा, हामी अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहेका छौँ र मानसिक स्वास्थ्य र युवा मूल नाराका साथमा, अनि अब यसैको पेरिफेरीमा रहेर अलिकति यहाँले केही छुटेका कुरा भए भनिदिनुहोस् न।
हजुर हजुर। सर्वप्रथम त म तपाईँलाई धन्यवाद दिन चाहन्छु यो अन्तर्राष्ट्रिय युवा दिवसमा जुन मानसिक समस्या अथवा मानसिक सुस्वास्थ्यलाई जुन अहिले नारा साथ आएको छ त्यसै इस्युलाई लिएर तपाईँ मसँग कुरा गर्न आइरहनु भएको छ।
हजुर
अब यसमा जुन युवा, मैले सुरुवातमा पनि भनेको थिएँ, युवा भनेको देशको एउटा शक्ति हो, जनशक्ति हो, उर्वर शक्ति हो। यसको चाहिँ मानसिक सुस्वास्थ्यलाई कायम गराउनु भनेको राज्यको दायित्व हो।
हजुर
अघि नै छलफलको क्रममा पनि भइरहेछ। यदि उनीहरूका समस्यालाई सही रूपले एड्रेस गर्न सक्यो र उनीहरूको अवस्थालाई बुझेर त्यही अनुसारले उनीहरूलाई प्रयोग गर्न सक्यो, उनीहरूको शिक्षा अनुसारको काम रोजगारहरू दिन सक्यो र उनीहरूलाई सकेसम्म बढी इङ्गेज गराएर देशले त्यसबाट उत्पादन लिन सक्यो भने देश विकास गर्छ। अन्यथा त झन् युवा शक्ति फ्रस्ट्रेसन हुन्छन्, विदेश पलायन हुने कुराहरू रहन्छ। यसलाई चाहिँ दिनको 3-4 हजार विदेश युवा विदेश र जुन रेमिटेन्सले अहिले देश चलिरहेछ, यो क्रम रोक्नको लागि चाहिँ सरकारले आफ्नो तर्फबाट पहल गर्नुपर्छ र उनीहरूका जुन आएका फ्रस्ट्रेसनलाई सही रूपले सम्बोधन गर्न सक्नुपर्छ र विविध योजना, उद्योग धन्दाहरू, बाटोघाटो, यसका ठुल्ठुला योजनाहरू, मेगा प्रोजेक्टहरू यहाँ नेपालमा बनाएर ती जनशक्तिलाई आफ्नै देशमा लगाउन सक्यो भने देशले विकास पनि गर्छ, युवा जनशक्तिको मानसिक सुस्वास्थ्य कायम राख्ने काम पनि गर्छ। यो नि मलाई यस्तो लाग्छ।
हजुर, हुन्छ, यहाँले आफ्नो महत्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईलाई पनि यो जुन मौका दिनुभयो मलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
श्रोता, यहाँसँग यस कार्यक्रमलाई अझ बढी प्रभावकारी बनाउनका लागि सुझाव, सल्लाह तथा सूचनाहरू छन् भने हाम्रो इमेल एड्रेस rtiaidin@yahoo.com मार्फत पठाउन सक्नुहुनेछ। यो अनुरोधसँगै कार्यक्रम संरक्षक द्वय पूर्ण भुजेल, कविराज खड्का, कानूनी सल्लाहकार अधिवक्ता भरत दाहाल लगायत म कार्यक्रम प्रस्तोता कर्ण नेपालीलाई पनि बिदा दिनुहोस्। अर्को साता यही समयमा यही स्टेशनमा फेरि भेटौँला। नमस्कार।